So hello everyone, welcome back to my channel. र म आज फेरि पनि नेपाली भ्लगिङ कमेडीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू कभर गर्न रहेको छु। जस्तै कि तपाईँहरूलाई थाहा छ, हाम्रो नेपाली भ्लगर चाहिँ होइन जेल जानुभएको थियो। सो उहाँ चाहिँ होइन किन जेल जानुभयो त होइन, सो यसरी म तपाईँहरूलाई भिडियो क्लिप्स सबै कुराहरू भन्ने छु। र रिसेन्टली डेजहरूमा चाहिँ रतन कार्कीले एकदम धेरै हेटहरू पाइराख्नु भएको छ। सो त्यो त तपाईँहरूलाई थाहा नै छ होला। र तपाईँहरूलाई थाहा छैन उहाँले चाहिँ होइन किन हेट पाइराख्नु भएको छ भने चाहिँ होइन, सो यसबारेमा म तपाईँहरूलाई सबै कुराहरू भन्ने छु। र उहाँले पनि यसबारेमा रिप्लाई गर्दै केही कुराहरू भन्नुभएको छ। र मसँग अरूहरू पनि एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू रहेको छ। र धेरैजनाले भनिराख्नु भएको थियो कि होइन सुस्त बोल्नु सुस्त बोल्नु भनेर। सो मलाई चाहिँ होइन आज अलिकति सुस्त बोले जस्तो लागिरहेको छ। सो तपाईँहरूलाई के कसो लागिरहेको छ कमेन्ट गर्नु होला है त। र यदि तपाईँहरू च्यानलमा पनि नयाँ हुनुहुन्छ भने चाहिँ होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ श्रिङ भ्लगबाट। सो तपाईँहरूले उहाँलाई चिन्नु नै हुन्छ होला होइन, चिन्नु हुँदैन भने चाहिँ उहाँ एउटा नेपाली भ्लगर हुनुहुन्छ र अहिलेको समयमा उहाँको च्यानलमा 90K plus subscriber रहेको छ। र म तपाईँहरूलाई भिडियोको स्टार्टिङमै भनेको थिएँ कि हाम्रो एउटा नेपाली भ्लगर चाहिँ होइन जेल जानुभएको थियो भनेर। त्यो चाहिँ किन भनिरहेको छु भन्दाखेरिमा चाहिँ अहिले चाहिँ उहाँहरू चाहिँ जेलबाट निस्किसक्नु भएको छ। र उहाँहरू चाहिँ होइन जेल जानुको मेन रिजन भनेको चाहिँ होइन उहाँहरूको बाइकको साउन्डहरू चाहिँ यताउता चाहिँ मोडिफाई थियो। र ट्राफिक सरहरू चाहिँ होइन रोडमा चेक गर्न बसिराख्नु भएको बेलामा चाहिँ होइन यो भिडियो हेरे अनुसार चाहिँ होइन उहाँ चाहिँ सुरुमा भाग्न खोज्नु भएको थियो। र ट्राफिक सरहरूले चाहिँ छोपिसकेपछि होइन उहाँहरूको चाहिँ गोप्रो सोप्रो सबै खोजिदिनु भयो अरे। र उहाँहरूले चाहिँ ठुलै क्राइम गरे जस्तै होइन हतकडी लाएर चाहिँ जेल लानु भएको थियो अरे। उहाँहरूले चाहिँ आफ्नो भ्लगमा भनिराख्नु भएको छ कि होइन हामीले चाहिँ कुनै पनि ठुलो क्राइम गरेको होइन, बाइक मोडिफिकेसन गरेको कुरामा चाहिँ तपाईँले चिट काट्न सक्नुहुन्थ्यो भनेर। र उहाँले अरू पनि थुप्रै कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन, सो तपाईँहरू त्यस छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ।
म यो भिडियो उडिसक्यो होला, छैन प्रुफ केही पनि भनेर भनिरहेको थियो, तर धन्न भिडियो रहेछ मेरो। अनि समात्नु भयो, समात्ने साथ यसलाई हतकडीलाई सबै अवस्था बेला हतकडी सकेर लगायो, एउटा क्रिमिनल जसरी लग्यो, लगेर चौकीमा लाइक हुन्छ नि लाइक लानुभयो, लगेर हामीलाई राख्नुभयो चौकीमा, लाइक बेलसेल खोलेर हामीलाई लाइक ए सिकी सिकी सब खोलेर लगाएर केही सोधपुछ नगरिकन सिधै थुनिदियो होइन, चौकीभित्र थुनिदियो। भित्र थुन्यो, टोइलेट त्यहीँ नजिकै छ अनि यहीँ सुत्या छ, त्यस्तो फोहोरमा बस्यो होइन। मैले त ठुलै गल्ती गरेँ जस्तो भयो नि त होइन। लाइक उनीहरूले त मैले एडजस्ट मोडिफाई गरेँ, मेरो गल्ती छ, त्यो अनुसारको उनीहरूले चिट काट्नुपर्छ होइन, किनभने मैले ट्राफिक रुल्स भायोलेसन गरेँ हो, कुनै पनि मैले क्राइम गरेर हिँडेको मान्छे त म होइन होइन। एससी मोरा हालेको थियो, साइलेन्सर पनि लगभग 25,000 चान्चुनको साइलेन्सर लानुभयो, अनि लाइक 10 देखि 15 हजारको बिट्विनको चिट हानिदिनु भयो, चौकी पनि एक दिन राख्नुभयो होइन। ठिक छ, साइड एडजस्टहरू लानु पाउनुहुन्छ, तर चौकी चाहिँ किन हाल्यो भन्ने कुरा हो। चौकीमा हाल्यो भने लगेर हातपात पनि हानेको छ भिडियोमा, तपाईँहरूले देख्नुभयो होला, थप्पड सप्पड हान्यो, भ्यानमा हतकडी सतकडी लगाएर हालिदियो, एउटा क्रिमिनल जस्तो व्यवहार गरेको। अलिकति नेपाल पुलिसको बारेमा मलाई बोल्नु मन थिएन होइन, तर लाइक जुन आफ्नो देशको बारेमा पुलिसहरूको बारेमा के बोल्नु नराम्रो बोल्नु भनेको होइन, जो सबै पुलिसहरू त्यस्तो हुँदैन होइन, एक दुईजनाले गर्दा नि नाम जाने हो, तर पऱ्यो क्या त्यो आजको दिनमा म पऱ्यो, भोलिको दिनमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ, जे होस् त्यो होइन, नराम्रो लागिरहेछ। अनि लाइक अलिकति अन्याय भयो कि जस्तो लाग्यो क्या, लाइक पिट्यो, पिटाइ पनि खायो होइन, तर ठिक छ झापड खायो, अनि ठिक छ हतकडी सटकडी लगायो, एउटा क्रिमिनल जस्तो व्यवहार गऱ्यो, जस लास्टै चित्त दुखिरहेको छ मलाई यो कुराले, के भन्नु, लास्टै नै हट भएको छु केटा हो म है।
सो आज तपाईँले श्रिङ भ्लग्सको भिडियो हेर्न सक्नुभयो र तपाईँले यसबारेमा के भन्नुहुन्छ होइन, सो तपाईँहरूले आफ्नो ओपिनियन कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई फुल भिडियो हेर्न मन छ मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट रहेको छ रतन कार्कीबाट। तपाईँहरूलाई त थाहा नै छ होला होइन, रतन कार्कीले चाहिँ रिसेन्टली डेजहरूमा चाहिँ एकदम धेरै हेटहरू पाइराख्नु भएको छ। किनभने चाहिँ उहाँले चाहिँ होइन आफ्नो भ्लगमा चाहिँ होइन दाइलाई चाहिँ बेरोजगार यताउता भन्नुभएको थियो र धेरै भ्युअर्सहरूले चाहिँ भनिराख्नु भएको छ कि उहाँलाई कमेन्ट सेक्सनमा चाहिँ होइन दाइलाई रेस्पेक्ट गर्न सिक यताउता भन्दै र सबै कुरालाई रियाक्ट गर्दै होइन रतन कार्कीले आफ्नो रिसेन्टली भ्लगमा चाहिँ केही कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन, सो तपाईँहरू त्यो छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ।
त्यो हिजोको कमेन्टमा मलाई एकदम गाली गर्ने, दाइलाई बेरोजगार भनेर गाली गर्ने। तैँले कहाँ कहाँ पढाउँछस् तेरो रोजगार भन्दै त?
होस्टेलमा ट्युसन म्याथमेटिक्स, अनि ब्याचलरमा प्रिपेरेसन, एजी भेटनरीमा म्याथमेटिक्स।
तैँले कहाँ कहाँ अनि सरस्वती निकेतनमा प्राइभेट बोर्डिङमा के पढाउँछस्?
कठाममा छु म, म्याथमेटिक्स इन्स्ट्रक्सनको रूपमा छु म्याथमेटिक्स।
अनि तैँले फर्स्ट स्यालेरीले मोबाइल किनेर कसलाई दिएको?
तँलाई तेरो लागि नेट कसले हालिदिएको?
तैँले।
टिभी कसले ल्याइदिएको?
तैँले।
दसैँ सपिङ कसले गराइदिन्थ्यो?
तैँले। अनि कमेन्ट मिल्यो, कमेन्टमा गाली खाएर मिलेको भन्ने भन्न नि बेर लाग्दैन कि।
12, 11, 12 फिको कसले तिर्दिएको?
मान्छेहरू त्यत्तिकै गाली गरेर कमेन्ट, मैले त यसलाई बेरोजगार भन्नु पनि पाएँ, काले भन्नु पनि पाएँ, यसले मलाई कुकुर भन्छ। अब मैले के भन्ने अब? दाइले कुकुर भनेर, दाइले भनेको पनि सहन्छु, त्यो भाइले भनेको पनि सहनु पऱ्यो नि काले।
हामी दाजुभाइ बिच के त्यो भिडियो र पर्सनल लाइफ भनेको छुट्टै फरक फरक कुरा हो क्या।
फरक होइन।
सो आज तपाईँले रतन कार्कीको भिडियो हेर्न सक्नुभयो र को कोले भिडियो चाहिँ लास्टसम्म हेर्नुभएको छ होइन, सो सबैजनालाई thank you so much. र तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ होइन, सो आफ्नो ठाउँको नाम चाहिँ कमेन्ट गर्नु होला है त। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो म भेट्छु तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।
Put your hands.